साथीहरू, हजुरहरू चाहिँ मर्निङ पर्सन हुनुहुन्छ कि इभिनिङ पर्सन? हामीहरू जन्मजातै हाम्रो बडी अब डिफ्रेन्ट हुन्छ नि त होइन। कसैको चाहिँ एकदम इनर्जी लेभल हाई हुन्छ, मर्निङमा फ्रेस फिल हुने, कसैलाई चाहिँ इभिनिङमा चाहिँ फ्रेस फिल हुने है। म चाहिँ एकदम इभिनिङमा चाहिँ एकदम फ्रेस फिल गर्छु कि। अनि जति नै थाके पनि, अल्छी लागे पनि होइन, त्यो दिन हामीले अलिकति भए पनि बेलुका एक्सर्साइज गरेर होइन, त्यो पसिना निक्लेपछिको टक्क सावर लिएर होइन, अहिले यसरी मजाले हावामा बसेर प्रकृति हेर्दै चिया, त्यही पनि मलाई फेरि कपमा अब चित्त बुझेन होइन, स्टिलको ग्लासमा होइन। यो दुध चिया खाने बानी चाहिँ मैले हटाउन सकेको छैन होइन। यसरी दुध चिया खाँदै बस्न कति आनन्द लाग्छ है। म चाहिँ बिहान उठ्नै सक्दिनँ कि, मेरो इनर्जी पुरै डाउन हुन्छ होइन। बिहान त मलाई एकदम काम गऱ्यो, 10 मिनट काम गरेपछि 5 मिनट रेस्ट गर्नुपर्ने हुन्छ, त्यस्तो इनर्जी डाउन हुन्छ है। अनि इभिनिङमा त मलाई रातभरि सुत्नु नपरे पनि हुन्थ्यो जस्तो लाग्छ। कहिलेकाहीँ त म रातभरि चन्द्रमा हेरेर, राति 11 बजी पनि चन्द्रमा हेरेर बसिरहेको हुन्छु है, छतमा यता र उता हिँडिरहेको हुन्छु। बेलुका चाहिँ अर्कै फ्रेस फिल हुन्छ कि म चाहिँ इभिनिङ पर्सन रहेछु कि। सबै दुनियाँको कोलाहलहरू होइन शान्त हुँदा, राति सबजना सुतिसक्दा होइन, आफू मात्रै हुँदाखेरि कति आनन्द जस्तो लाग्ने कि। अनि बिहान उठ्यो त्यही कोलाहल, त्यही मान्छेहरू झ्याउ झ्याउ है। म चाहिँ एकदम इभिनिङ पर्सन हो कि। साथीहरू चाहिँ के के पर्सन हुन्छ, मर्निङ पर्सन कि इभिनिङ पर्सन? र हजुरहरू कतिको दुध चिया लभर हुनुहुन्छ?